अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चु जी च्यारिटी फाउन्डेसनले आफ्नो प्रथम वार्षिक उत्सव मनाएको छ। फाउन्डेसनले काठमाडौँको बबल महलमा आफ्नो कार्यालय स्थापना गरेको एक वर्ष पुरा भएको अवसर पारेर प्रथम वार्षिक उत्सव मनाएको हो। त्यस क्रममा पुस 12, 13 र 14 गते 3 दिनसम्म विविध कार्यक्रमहरू सम्पन्न भए। पहिलो वार्षिक उत्सवको अवसरमा फाउन्डेसनले आफ्नो सामाजिक परोपकारी कार्यलाई प्राथमिकतामा राख्दै रक्तदान, निशुल्क स्वास्थ्य शिविर लगायतका सेवा कार्यहरू गर्यो। वार्षिक उत्सवको अवसरमा फाउन्डेसनले आफ्ना स्वयंसेवकहरू, शिविरमा आउनुहुने बिरामीहरू र फाउन्डेसनसँग आबद्ध सबैलाई निम्ताएर आफ्ना गतिविधिबारे जानकारी गरायो।
हामीले चाहिँ आजको दिन चाहिँ हामीले यही अफिसमा चाहिँ हामीले रगतदानको कार्यक्रम पनि गऱ्यौँ र यसमा चाहिँ वार्षिक उत्सव भएर पनि उहाँहरू चाहिँ आएर रगत दान दिनुभएको छ। यो चाहिँ कस्तो भने खालि पैसाको दान पनि सामानको दानभन्दा ठुलो दान चाहिँ रगतको दान हो, किनभने मेडिकली कुरा गर्ने भने किनभने यसले चाहिँ मान्छेको जीवन जोडिएको छ। र यसमा चाहिँ अब अहिलेसम्म एक वर्षको हाम्रो यो यात्रामा यसमा चाहिँ बिस्तारै बिस्तारै एकअर्काबाट सिक्दै यसमा चाहिँ हामीले स्वास्थ्यमा हाम्रो निःशुल्क स्वास्थ्य शिविरहरू एक दिनबाट दुई दिन, दुई दिनबाट 3 दिन यसरी नै बढ्दैछ भने हाम्रो बिरामीहरू आउने क्रम पनि एउटा नगरपालिका हुँदै अहिले करिब 30 वटाभन्दा बढी नगरपालिका पुगिसकेको छ।
अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चु जी च्यारिटी फाउन्डेसनको स्थापना सदै चङ इन गुरुमाले गर्नुभएको हो। अमूल्य मानव जीवनलाई सार्थक तुल्याउन मानवद्वारा गरिने हरेक कर्म यो लोक र जगतको हितार्थ हुनुपर्दछ भन्ने भगवान बुद्धको शिक्षाबाट प्रेरित भएर सन् 1996मा ताइवानमा फाउन्डेसनको स्थापना भएको हो।
तर हाम्रो गुरुआमाले जहिले पनि सिकाउनु भएको चाहिँ कस्तो के छ भन्दाखेरि यो अफिस होइन, यो हाम्रो घर हो। त्यही भएर हाम्रो घरमा यो वार्षिक उत्सव नभने बाहिर गएर ठुलो भव्य होइन, बरु हाम्रै घरमा मनाउँ। त्यो हिसाबले चाहिँ आज चाहिँ हामीले यही अफिसमा चाहिँ मनायौँ। र अब आज यो वार्षिक उत्सव आज चाहिँ सकिएको छैन, आजबाट बल्ल सुरुवात छ। कारण चाहिँ के भन्दाखेरि हाम्रो धेरै अब स्वयंसेवकहरू साथीहरू हुनुहुन्छ, हाम्रो स्वास्थ्य शिविरहरू जोडिनुभएका धेरै आमा बुवाहरू हुनुहुन्छ, शिक्षाबाट जोडिनुभएका धेरै विद्यार्थीहरू हाम्रो सर म्यामहरू हुनुहुन्छ।
बुद्धभूमि नेपालमा परोपकारमा आधारित सेवा कार्य गर्ने फाउन्डेसनका संस्थापक सदै चङ इन गुरुमाको मुख्य उद्देश्य रहेको छ। गुरुमाको सदिच्छा अनुसार फाउन्डेसनले आफ्ना 4 लक्ष्यहरू निर्धारण गरी त्यही बमोजिम सेवा कार्य गर्दै आइरहेको छ। ती 4 लक्ष्यहरूमा शिक्षा, स्वास्थ्य, परोपकार र संस्कृति रहेका छन्, जसमा विपन्न परिवारलाई राहत, न्यून आय भएका परिवारका बालबालिकाहरूका लागि निशुल्क शैक्षिक सामग्री वितरण, न्यून आय भएका नागरिकहरूलाई निशुल्क स्वास्थ्य शिविर लगायतका सेवा कार्यहरू रहेका छन्। यिनै लक्ष्यहरूमध्ये फाउन्डेसनले शिक्षा र स्वास्थ्यलाई एकैसाथ अगाडि बढाउँदै आइरहेको छ। जस अनुसार निशुल्क स्वास्थ्य शिविर विगत 9 महिनादेखि सञ्चालन हुँदै आइरहेको छ। शिविरबाट हालसम्म थुप्रै बिरामीहरू लाभान्वित भएका छन्।
प्रभावकारी छ। अब यस्तो पैसा नहुनेहरूलाई पनि सजिलो भएको छ, हुनेलाई पनि अलिअलि राम्रै भएको छ। यो चाहिँ धेरै धर्मको काम हो, यो धेरै धर्मको काम हो। यस औषधिको व्यवस्था हुनु भने धेरै ठुलो कुरो हो।
म त धेरै धेरै धन्यवाद दिन्छु नि, संस्थाले यस्तो राम्रो काम गर्नुभएको उहाँलाई धेरै धेरै धन्यवाद। संस्था चलाउने टिमलाई पनि धेरै धेरै धन्यवाद। सबैले चाहिँ नि भनौँ न, कसैले दबाई किनेर खान सक्दैन, रोग पालेर बसिरहेको हुन्छ। अब यहाँ आएर सबै कुरा भन्न पाइयो, दबाई खान पाइयो, त्यो धेरै राम्रो लाग्छ मलाई।
निशुल्क स्वास्थ्य शिविरमा डाक्टरहरू मात्रै होइन, फाउन्डेसनका स्वयंसेवकहरू पनि दत्तचित्त भएर सेवा कार्यमा समर्पित हुन्छन्। उनीहरूले चिकित्सा सहकारी सहित बिरामीहरूको व्यवस्थापनमा आवश्यक सबै सहयोग गर्छन्। फाउन्डेसनले शिविरमा आउने सेवाग्राहीहरूको स्वास्थ्य परीक्षण त गर्छन् नै, फाउन्डेसनका नियम र उद्देश्यहरूबारे पनि जानकारी गराउँदै आइरहेको छ। फाउन्डेसनले आफ्ना स्वयंसेवक र शिविरमा आउने सहभागीहरूलाई भगवान बुद्धका शिक्षा, फाउन्डेसनका संस्थापक सदै चङ इन गुरुमाले सिकाउनु भएको शील, सदाचार, परोपकारी भावनाका बारेमा पनि जानकारी दिँदै आइरहेको छ। फाउन्डेसनका यस खाले परोपकारी सेवा कार्यहरूबाट थुप्रै मानिसहरू प्रभावित भएका छन्।
आजको यो संसारमा बुद्ध भगवानलाई नदेख्ने हामीलाई चङयान गुरुमा नै बुद्ध भगवानको प्रतिनिधित्व गरेर हामी सामु उपस्थित भइरहेको जस्तो मलाई जहिले पनि लाग्छ। चु जी उहाँ र उहाँका साथीहरूले स्थापना गर्नुभएको बुद्ध धर्मलाई संसारभरि प्रचार गर्ने एउटा विशाल हृदय भएको संस्था हो। हामी यो संस्थासँग आबद्ध हुन सक्यौँ भने हुन सक्छ हाम्रो जीवन साकार।
अमूल्य मानव जीवनलाई सार्थक तुल्याउन मानवद्वारा गरिने हरेक कर्म यो लोक तथा जगतको हितार्थ हुनुपर्दछ भन्ने भगवान बुद्धको शिक्षाबाट उत्प्रेरित भएर ताइवानका श्रद्धेय चनिन गुरुमाले बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनको स्थापना गर्नुभएको हो। फाउन्डेसनले सिङ्गापुर, मलेसिया, नेपाल लगायत विश्वका विभिन्न देशहरूमा शाखा विस्तार गरी मानव कल्याणको कार्य गर्दै आइरहेको छ।